अहिले चाहिँ बिहान बिहान यस्तो छ आज, बिहानभन्दा नि 9-10 बजिसक्यो।
यहाँ देखाउन।
अनि
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। अस्ति नैको अब रल पल माछा हामी मार्न आएको छौँ आज। मैले तिनवटा मारिसकेँ, देखाएर न। यो गडेउला नै कम भयो क्या हो।
तिनवटा माछा। यो चाहिँ गडेर छ।
म गडेउला हाल्छु ल, यो देखाउ ल यहाँ।
यो चाहिँ लोकल फिसिङ रड।
एकदम प्योर अर्ग्यानिक, राम्ररी देखाऊ है क्लियर। यो चाहिँ गडेउला हो। अघि मैले एक लट हालिसकेको छु।
त्यो फलामको चाहिँ किन्नै पर्छ, त्यो यिनीहरू चाहिँ अरू बनाएको।
अब यो टक्क लगाइकन यस्तो गर्ने, ख्लात्त हाल्ने, ख्लात्त, अनि यस्तो गर्ने हो चट्ट।
त्यो चाहिँ माथिसम्म थियो, त्यो माथिसम्म यस्तो भएपछि
अलिक धेरै लोड गरौँ न होइन। यति भएपछि चाहिँ कति धेरै चलेको हौ आम्मा।
त्यसमा पनि ट्याक्क हातले चुटाएर।
यसरी मलाई देखाउन, ए यस्तो हुन्छ। आथा झन्डै गोच्यो। अब त बानी हराएछ कि सिक सिक लाग्दो रहेछ अलिअलि। यस्तो एडभेन्चरस। लु ल, ए झर्छ झर्छ झर्छ, च्याप्प पक्राइ।
अब यो बेला आउँदैन।
कहाँ अड्क्यो त्यसको बाजेको माछा। बिस्तारै बिस्तारै माछापट्टि चाहिँ पक्र न,
पक्नै अब
नडराउन। ए हेत्तेरिका, ल पक्र त, पक्र न पक्र।
पक्नै म यहाँ अड्किरहेको छु।
यो त दोरी घिनलाग्दो भएछ नि त।
मर्छु नि त
धेरै नतडपाउँ न, मरिहालोस् सकिहालोस्। ल भन्दा
बाबा।
झ्याउ हो नि त नि अब दोरी त नि रे। खै हाम्रो बाल्टी, ए बाल्टी ओइ तिमी त भेज पो त। ए प्लात्त पो पिल्छ त,
कुछ पाने के लिए कुछ खोना पड़ता है गाइस।
प्लात्त भयो।
के हुँदैन, जाउँ जाउँ, पर्दैन हत्तेरिका।
ह्यान्डी प्लस लाउने हो।
फेरि त्यसमा बाँधिदिनु न अब।
अस्ति नै हामी कति खोज्दाखेरि पनि पाएन है।
हो, त्यही सुक्खै थियो, पानी पनि थिएन।
घरमा डेटोल होला, अहिले त्यो डेटोलले सफा गर ल।
हस् हस्
ए नभाग न नभाग, थोरै थोरै राखौँ ल, यति यति मात्र ल।
हस् हस्, ट्याक्क अड्किने खालके क्या।
पसिनै पसिना भयो नि,
परेको त मजा आउँछ है।
मजा आउँछ नि। तिमीलाई मजा आइरहेको छैन त?
मलाई मजा आएछ।
सुरुदेखि खिच्यो नि होइन?
हजुर छ। तिम्रो नाम के हो भाइ?
आदित्य।
आदित्य चौधरी।
छ छ।
भएको तिमीले च्यापै हाल्ने हातले हातले। झन्न यो चाहिँ सानो हो, त्यो हेर।
कति साह्रो बाठो हौ,
ए ठुलै पो रहेछ त।
ठुलै छ नि। यो पनि नाङ्गो बनाइदिइहाल्यो नि।
ए
हामीले चाहिँ निकै माछाहरू मारिसक्यौँ लगभग यतिवटा। अनि यो हाम्रो घरदेखि नजिकै हो, हाम्रो घर उतातिर हो, यहाँदेखि यता। अनि अब एकछिन भान्जालाई हस्तान्तरण गरेको मैले बल्छी। छन् त छ है।
पोखरी हटेको
यहाँ पोखरी थियो नि, पोखरी माथि नै होला नि यो पानी। गुड मर्निङ है, गुड मर्निङ। यस्तो दामी छ यता पछाडि। र हामीले अहिलेसम्म चाहिँ यति माछा माऱ्यौँ। अनि 1 2 3 4 5 6 7वटै मारेछौँ, तर कुनै कुनै सानो छ। अनि बाइक लिएर अलिक मासतिर जाने बरु, अनि अलिक मासतिर मार्ने। अनि गडेउला पनि सक्यो।
हामीलाई उसको गडेर पनि सक्यो।
अब दुईवटा जस्तो गडेउला हाल्यौँ भने त एक सिल दुई सिलको लागि पुग्छ होला है। तर मर्नु चाहिँ पऱ्यो माछा मासतिर होला।
होला।
अब हिँडेर कहिले पुग्नु, बरु सट्टा आइकन अब बाइकमा सरर जाने, अनि त्यहीँ गएर अनि खिच्ने ओर्ने।
अब चाहिँ हात सार्ने हो चट्ट लगाइकन। यो कसलाई मम्मी?
त्यो भाइको भान्जाको।
ल हो, खसीको खुट्टाको सुप छ मेरो मम्मीले बनाउनु भएको। अनि आएर छ यहाँ छ त। यहीँ बस्छु ल म भुइँमा। खै खान्छ छोडा यो भुइँमा झ्याप्प बसौँ अनि खाऊँ न। आया,
ल पढ्न आएँ।
भात लैजा न।
यो त नि ह्याप्पी हालिदिनु भएछ त नि हौ। यो चाहिँ हामी अब अर्को माछा लिनु जानुभन्दा अगाडि चाहिँ यसो केलाइदिइराखौँ भनेर भने सजिलो हुन्छ। त्यही भएर ए सबै हामीले माछाहरू केलाइसकेको छौँ। अनि अब यो केलाइसके पछाडि चाहिँ टक्क यसलाई चाहिँ फ्रिजमा हालिदिइराख्ने होइन त।
म पनि जान्छु क्या त चारो खर्नलाई तिमीहरूलाई।
र अब हामी निस्क्यौँ, खानासाना पनि खाइसक्यौँ, यिनीहरूले पनि खाना खाँदैछन्। अब हामी निस्केको जान्छौँ। लु अब चाहिँ हिँड्यो है, तर ट्याक्कै 12 बज्न आँट्यो कि दिउँसो, कस्तो घाम छ क्या। मागे कौन गर्छ माछा मार्नु?
घाममा कहाँ घुर्छ?
अब हिँडेको हामी।
घरमा रोने,
भन्नु त,
घरमा रोने,
के भनेको?
त्यो भनेको चाहिँ के भयो? घरमा
घरमा बस्न।
ए
ए माछा मार्नु जाने। अब खाना खानुभयो?
घाम छ रे, घाम नगर।
ए घामले केही पनि गर्दैन। धान पनि यस
आज यस्तो छ गाउँको हालत। ल यहाँबाट चाहिँ अब यो लोड हुन्छ।
सुरु गर्छौँ एक दुई लट।
अब चाहिँ सुरज आगु, ए सुरज आसाङ।
गर्ने भन। ए लासो लासो फ्याफुला जानुपर्छ होला हौ। आइडिया। हामी चाहिँ अहिले धानबारीमा आइरहेछौँ, तर माछै परेन यार यहाँ। अब अर्को ठाउँ जान्छौँ। यस्तो छ स्थिति यहाँको। आयौँ हामी, तर यो बाँसघारीमा पनि खासै खासै छ जस्तो छैन। छ। हामीले त्यो नयाँ नयाँ ठाउँ गएको परेन यार, माछै परेन। अनि अब बरु पर जानु पऱ्यो एकलट, अनि हेरौँ कतै पर्छ कि बा। अघि बिहान बरु यहाँ मारेको कति धेरै पऱ्यो है। बाटो सेन्टर पार न। हामी निकै तल आइसकेको छौँ होइन त।
हो पल्लो पनि अझै पल्लो गाउँ।
पल्लो तलतिरको गाउँ हो यो चाहिँ। यस्तो छ है यहाँको गाउँ।
शीतल भयो है।
शीतल मजा। सिधै चल्दै गएँ,
तल तलाब छ भन्दै हुन्थ्यो।
गोलाइ छ नि यता।
हामीलाई चाहिँ एउटा अङ्कलले यहाँ सजेस्ट गर्नुभयो तल जाऊ भनेर।
यहाँ चाहिँ परिरहेछ माछा। कति पार्नुभयो?
उहाँ हेर्नु नि, पारेछु यहाँ हेर्नु नि।
खै कति पारेछ हेरौँ त। ए उहाँ पुगिसकेछ।
हेराइदियो त, हेराइदियो त।
ए पर्दो रहेछ निकै।
लेबु परेछ त।
निकै रहेछ है। आमामा च्यापच्यापै पक्रिँदै कला हो, यत्तिकै हातले त पक्रिन आउँदैन मलाई त। आमामा उसले पनि तन्ने पो मारेछ त यहाँ कम्मरमा।
मारेछ।
अस्तिको पानीले होला नि यो मजाले।
त्योभन्दा अगाडि त थिएन होला।
परतिर जानुपर्छ अब यसो डुल्दै डुल्दै। मार्नु मजाले। आछु आछि के छ भयो कि म त हातले पनि टाँसेँ क्या।
हजुर।
ल हौ, हामी त खै हो माछा मार्ने भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै यस्तो ठाउँमा आइपुग्यो त।
रोड पो निस्क्यो त।
बिहानबाट सिधै रोड।
हामी त डुल्दै डुल्दै यी खोलातिर पो आइपुग्यौँ। कस्तो खालको ठाउँ आयो। यता हाम्रो गाउँ हो, यता कुन खोला हो कुन्नि? धातलुङ त लाग्दैन होला है।
यस्तो बग्नेमा हुँदैन, जमेकोमा पो हुन्छ।
अब पौडी खेल्नु भने पनि फेरि अब उयो लगाएको छैन।
पौडी खेल्नु यसो खुट्टा खुट्टा भिजाउनु
हाँ? किन
खुट्टा भिजाउनु।
नजाऊ हौ, ए फेरि मैला छ पानी।
यसो यो बग्नेमा उता त्यहाँ क्या। तपाईँ त डुब्नु होला कि, म डुबेँ भने त कसम एक महिना सिकेको त लाजै लाग्छ मलाई।
यहाँ अरूहरू पनि खेल्छ खेल्नु चाहिँ, तर चिसो लाग्छ। कति गहिरो होला। कस्तो दामी।
हामी आज पौडी पनि खेलिन्थ्यो होला अलिक, तर चिसो पनि लाग्छ अनि अलिक धेरैजना पनि थिएन नि त।
दुईजना मात्र झ्याउ लाग्यो।
अब जुरेको छ भने अब पछि अब
त्यस्तै भइहाल्यो। हामी धेरै ठाउँ डुल्यौँ पनि लास्टमा त्यति धेरै माछा मार्नु नै सकिएन हौ। बिहान जति माऱ्यो त्यति नै पर्दै परेन बल्छीमा त। सबैले त्यो डुबेर बरु पक्रेर अनि त्यो जालो हानेर मार्दो रहेछ। त्यो भएर
माछा
आमा के हो बसाइ त स्पामा बसेको जस्तो छ त तिमी त। खै सनबाथ लिनुको लागि कि गोवा बिचमा बसेको जस्तै
अब लुगा खोलिकन तेल लगाउँछ अब।
तेल लगाऊ। तर अब हामी बेलुका चाहिँ हटिया जान्छौँ अनि त्यस पछाडि भ्लग बनाउँछौँ। अब एकछिन पावर न्याप पनि लिने हो। अब निद्रा पनि लाग्यो, पानी खाएर टक्क आनन्दले शीतल भएर सुत्ने। तिमी बाहिरै सुत्छौ?
अब यहीँ सुत पलास
यहीँ सुत्ने? सेटिस छ है अहिले हावा।
हो, गर्मी छैन नि त अन्त।
के गर्नुभएको मम्मी?
बाख्राको खोले केलाको।
मामले भन्नुभएको ठाउँमा त एउटा पनि दिएन।
के अरे?
मामले भन्नुको थियो नि माछा पाउने ठाउँमा एउटै नभेटेको क्या।
अँ आयो। अब हामी हटिया हिँडेको। ए हेलमेट, ए यहीँ रहेछ हेलमेट। बेलुकाको सामान, तरकारी सरकारी के केहरू। त्यो नानीको लागि घिउ खारेको छ, त्यो घिउ राख्नुको लागि डिब्बाहरू ल्याउनु पर्नेछ। अनि अब लाग्यो लु। हामी चाहिँ नेता चोकको हटिया आइसकेको छौँ। मामा भान्जाहरू दुई भाइ। यस्तो छ है यहाँको हटिया हाट बजार। यस्तो हुन्छ गाउँको हटिया। खोर्सानी सर्सानी यस्तो गाउँले चिजहरू कुराहरू राखेको हुन्छ। यस्तो हुन्छ, यस्तो हुन्छ। कस्तो लागिरहेछ भान्जा है?
धेरै पछि आएको म त। हो एकदम मजा। दशमी नभएको होला नि त, दशमी नभएको होला नि।
म आएको छुइनँ होला नेता चोकको हटिया, आज फर्स्ट टाइम।
धेरै नहोला नि त, धेरै लाग्छ क्या दुख्छ।
के सामानहरू सबै थोक पाउँछ है यहाँ। सेलरोटी पनि तार्दै हुँदो रहेछ। ए यताबाट जाउँ, यहाँबाट त कपडाहरूको रहेछ, यताबाट जाउँ न तरकारीको लागि। हामी त तरकारी सरकारी लिन आएको। ए डिब्बा पनि लिनुपर्ने थियो है साँच्ची।
तिम्रो तल हो।
अँ साबुन ताबुन घर आएपछि अकडम बकडम सबै सामानहरू हटियामा चाहिँ यसरी पाउँछ। कपडाहरू भयो, जुत्ता चप्पल यस्तोहरू। यस्तो छ है यहाँबाट। अब तेजपत्ताहरू रहेछ। आऊ सुरुमा यहाँ किनौँ। दाइ टमाटर कसरी छ?
टमाटर 70।
अनि प्याज?
ए पाउ त
ए यो चाहिँ डेढ।
टमाटर दामी छ।
कतिको चटो दियो?
नापेकै छैन।
ए हेर्नु त कतिको
100 3 किलो। मै कर छै गुड़िया छै गुड़िया।
भयो त जम्मा?
आलुको 100, प्याज 50, 150, टमाटर 70, 220, 220, धनियाँ 10, 230, अदुवा 40, 230, 270, अनि 75, 345 रुपियाँ।
आलु छ
ल बस न, खाएको क्या क्या लेखा से बताओ न। धनिया दे, धनिया दे खायो नहीं पर्छ।
पाउको लानु पर्ला, लगौँला है पाउ। 30 रुपियाँ पाउ साग। खपानी पनि आयो। बुझेँ, हस् धन्यवाद। जाऊँ, जिरा पनि लिएँ, सब्जीहरू भइसक्यो। मार किलोको 40, त्यसो भए लान्छु नि त। 40 होइन? हामी चाहिँ हटिया डुल्दै डुल्दै यहाँ तलतिर आइपुगिसक्यौँ है, उता माथिबाट। ए निङ्रो कसरी छ आन्टी? दिनु न मलाई एक मुठा। मलाई हो पैसा। कस्तो फ्रेस छ है, हो भर्खरै टिपेर ल्याउनु भयो क्या हो? म त फेरि पैसा ओभर पुऱ्याइदिन्छु नि, 500 रुपियाँकोले एक झोला सामान किनेर पनि हातभरि यो भएर नि अझै फिर्ता पनि पो छ त। आहा भेन्डी रहेछ त। कसरी छ भेन्डी दिदी? पाउको हालिदिनु न, कलिलो कलिलो हालिदिनु। कस्तो मजाको हो भेन्डी त।
कसरी रे भिन्डी?
30 रुपियाँ पाउ। सानो सानो कलिलो कलिलो हालिदिनु। फ्रेस छ। 30 रुपियाँ भनेपछि लु अब सक्यो पैसा ठ्याक्कै। एक झोला सब्जी, यी हातभरि यो, अनि त्यहाँ त्यति धेरै। काठमाडौँ गयो भने 1000 रुपियाँ आउँदैन यति सामान, जस्तै महँगो छ है।
पखा। यहाँ त अनि अब उ त हो नि त, आफ्नोबाट पनि हो नि त।
धरानमा कति महँगो छ। हामीले लिइसक्यौँ सब्जी, हाम्रो त एकैछिनमा हुन्छ। अब ए तिमी त के खाने भनेको थियौ?
म जुलेबी खान्छु म।
जुलेबी खाने भन्थ्यौ है।
तपाईँ खानु न एउटा।
कसरी हो आलु चप? दुईवटा दिनु न।
तिनवटा मगाउँ, एउटा एउटा मगाउनु न त।
दुईवटा आलु चप, एउटा प्याजी दिनु न 5को। त्यहाँबाट लिवा न पैसा। धन्यवाद, खाइदिउँ त। खाऊ। टेस्ट मिठो छ यार।
10 out of 10 out of
बस।
5, 10 out of.
ए 8 दिइसकेँ मैले। प्याजी आधी आधी खाऊँ न त, धेरै चिल्लो खानु हुँदैन क्या, त्यही भएर ठिक्कै खाएको। पसिना भन्दा चाहिँ जुलेबी खाने अरे। मोमो यस्तो छ कि मोमो खाइदिने हो?
खाने त बिकीमा खाँदै हुन्छ यहाँको।
जाउँ, यहाँको पनि एउटा छुट्टै भाइब्स हुन्छ नि त फेरि।
त्यहाँ चिया। होइन होइन,
यस्तोले कहाँ दुख्ने रहेछ है,
दुखाउँछ नि त्यसले घोच्यो भने।
यस्तो खुट्टामा यस्तो गरेको त बिहान कस्तो दुखेको क्या।
ट्याक्कै 500 रुपियाँ सक्यो यार, दुईवटा आलु चप र प्याजी खाँदा अन्तिममा। ल अब जिलेबी खान जाने सक्यो है हाम्रो हटिया। खुट्टे सुट्टे पाउने ठाउँ सबै, माछा पानी, यो माछा मार्नुको लागि जालीहरू छ। जिलेबी खाने भनेर भन्छ कुदिसक्यो। कति रुपियाँ पिस अरे जिलेबी चाहिँ? कति रुपियाँ पिस हो? ए कतिवटा खाना आँटेको?
चारवटा तपाईँहरू दुईवटा मलाई दुईवटा।
ए, म एउटा मात्रै खान्छु। ठिक छ लिउ न, खाइदिउँ न। ए बोनस पनि हो र? तपाईँको नाम चाहिँ के भयो?
मेरो बजरङ्गी भाइजान रवि पब्लिक स्कुल।
हामी चिन्छौँ। कसरी हौ? हजुर
सपनामा अहिले भेट भइगयो।
यहाँ मलाई चाहिँ हाम्रो दाइले यहाँ दिइसक्नु भयो जिलेबी पनि। को नाम चाहिँ बजरङ्गी भाइजान। हामी छ गर्मीले गर्दाखेरि तातो छ। दाइकोमा जिलेबी खाएर गइयो। अब घरतिर
150मा जोडी आयो हजुर पाइनएप्पल आयो हजुर, कालो फिनाइल, सेतो फिनाइल, हार्पिक, टोयलेट क्लिनर 150मा जोडी,
अब बाइक स्टार्ट गर्ने लाएर टक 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 हाल्ौँ ल। ए यता आऊ त, यहाँ यहाँ हालौँ है,
आयो हजुर। 1 किलो आयो हजुर, फुटको 150मा जोडी आयो हजुर, पाइनएप्पल आयो हजुर, कालो फिनाइल, सेतो फिनाइल, हार्पिक, टोयलेट क्लिनर 150मा जोडी आयो हजुर।
यहाँ हालौँ एउटा, एउटा यहाँ हालौँ।
1 किलो कागती 100 रुपियाँका आयो हजुर, फुटको 150मा जोडी आयो हजुर, पाइनएप्पल आयो हजुर, कालो फिनाइल, सेतो फिनाइल, हार्पिक, टोयलेट क्लिनर 150मा जोडी
नझर्ला नि है।
नझर्ला।
आयो हजुर। 1 किलो कागती 100 रुपियाँका आयो हजुर, फुटको
चाबी खोइ मेरो।
यहाँ छ
150मा जोडी आयो हजुर, पाइनएप्पल आयो हजुर, कालो
लु अब त्यो घिउ हाल्ने डिब्बा लिउँ अनि चलिदिउँ है।
मेरो पर्स। हजुर
यो लाइनमा चाहिँ देखाउ न, यो लाइनमा चाहिँ प्राय सबै माछाहरू मासुहरूको उयोहरू पाउँछ क्या।
150मा जोडी आयो हजुर। 1 किलो कागती 100 रुपियाँका आयो हजुर, फुटको 150मा जोडी आयो हजुर, पाइनएप्पल आयो हजुर, कालो फिनाइल, सेतो फिनाइल, हार्पिक, टोयलेट क्लिनर 150मा जोडी।
लु जाऊ मार। यहाँ हामी अब घिउको डिब्बा लिइहाल्छौँ, म यहाँ लिएर आउँछु, तिमी बस्दै गर है।
हस्, लिनु न त।
एकचोटि उत्र न।
ए
अनि त्यो भएर सिसाको घिउ राख्नु ल, तर गजब हुन्छ होइन एकदम।
हजुर
यो हातमै बोकालाई यो फुट्न सक्छ,
हो
सक्छौ नि यो झ्यापा पछाडि राखेर हालेको बिचमा झ्यापा है।
सब हस् हस्।
यो पहिला बोक न। यो है हामी चाहिँ हटिया पनि गइसक्यौँ, हटियाबाट सरसामानहरू सब ल्याइसक्यौँ। अनि अब आजको भ्लग हामी यहीँबाट अन्त गर्छौँ। यता हामीलाई पनि देखाऊ। आजको भ्लग यहीँ समाप्त गर्दै। अनि ए अबै अघि बिहान मारेको माछा त खानु बाँकी नै पो छ नि, ल त्यति बेलामा समाप्त गरौँ।
ए अँ।
लु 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 मार मार। सपिङ यहाँ हेरौँ है, हटियाको यहाँ देखाउँछु यहाँ।
कति 100 रुपियाँ लियो भने यसको यो सिसा 100 रुपियाँ लियो।
हजुर 275 हो।
खै हेरौँ।
ए यो खालको सिसा है
त्यसले आमा।
200 रुपियाँ अरे हौ। अनि ए 500को सागसब्जीहरूमै के के ल्याएको छ। ए यता एक मुठा यो, आया, अनि भेन्डी, अनि जिरा पनि ल्याइदिएको छु ल। अनि यो साग लट्टे, अनि 1 किलो घिरौला होइन। अनि त्यस पछाडि यहाँ पनि छ अझै अदुवा, आया के के छ यहाँ, आमामामामामा, यहाँ हेर न, सबै थोक छ।
धेरै थोक पो आयो त 500मा त यहाँ त।
म त 500 कहिले खर्च गर्दिनँ बजार जाँदा त।
ए कोपी होइन, अनि धनियाँ 10को, ए सानो पनि हाल्दैछ त, अदुवा, टमाटर, प्याज,
के टिप्छ सबै पानी पानी हुन्छ।
अनि 3 किलो आलु, 3 किलो,
ला आलु त टिप्दैछ पुग्छ होला।
यति सबै जम्मा जम्मी 500 रुपियाँ।
कान्छाको कति लाग्यो?
500 जिरिप
कान्छालाई कान्छाको लाग्यो कि लागेन?
200। यो किन्दा उसले क्यास दिएछ। मम्मीले चाहिँ माछालाई म्यारिनेट गरिसक्नु भएको छ सानो कराईमा चट्ट लाएर। रेडी।
यो मेरो छोरालाई हिले माछा आँखामा
योपालि चाहिँ यो चोखे मजाको जस्तो मात्र मारियो टिकटकमा
अस्ति मैले त आम्मा थोरै माछा पो हाँस लगाइदियो त।
है।
बाँच्छ भन्दै डिब्बामा राखिदिएको, 2 दिन त राखेँ, मरेछ नि त। अन्त भर्खर पल्टाउने बेला बढी पानी नखलाए खै अब फेरि पल्टाइदिन्छु।
ओहो बवाल भयो बवाल। यस्तो भएको छ है। अब यसको साथी त चाहियो, त्यही भएर साथी चाहिँ यहाँ छ। मम्मी बबाल बब्बाल। ल यो भ्लगमा सबैजनालाई बिदा मागे, अर्को भ्लगमा भेटौँ है त।